केरो खाने भए
केरो खाने चाहिँ कति चाहियो हामीलाई सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
ल हेर्नुहोस्, कोसा यति छ कि यति छ कि कोसा हेर्नु त यहाँ कति छ
मात्रै मात्रै 1000 रुपियाँ किलो हो।
खोइ कोसा देखाउनुहोस् रे।
कोसा। ल हेर्नुहोस् कोसा हेर्नुहोस्, दाना हेर्नुहोस्, यी कति छन् ल हेर्नु त
ए हेर्दा हेर्दै झर्छ यो केरो।
ती छन्,
पुरा। ल हेर्नु त्यस्तो हो क्या हाम्रो केरो,
यो चाहिँ पहिलो यहाँ चाहिँ अब भन्ने हो नि,
कमसेकम एउटा कोसामा 12वटा दाना छन्।
यस्तो छ यस्तो।
भन्ने हो नि धाग लोटा जस्तो हुन्छ। उहीँ भर्खरैसम्म यति यति खाद थियो, यहाँबाट जाने ठाउँ थिएन। अहिले यो बनाएर सकेर अहिले यति भइसक्यो। सबै बेचिसक्नु हो के भयो माइजू?
हल्का लगभग अलिकति बेचियो,
अलि छ, बेच्ने हो।
अच्छा, कति ट्र्याक्टर जति पठाउनु भयो कि ट्रक?
लगभग 1-1.5 जति त गइसक्यो होला।
1.5 ट्रक जति पठाइसक्नु भयो। 1.5 ट्रक जति यो फोकेर पठाउनु हो कि यो सिँगै?
हजुर यति गइसक्यो। अब समय भए अब दानै निकालेर नत्र झामैसित भए नि हुन्छ होइन, यस्तै पनि हामी त्यही
फोकेर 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 भन्नुहोस् के
यस्तै ल, यस्तो धेरै डिमान्ड बढेको बढै छ यहाँ चाहिँ एकदमै पठाएको पठाइ गर्नु।
हजुर।
भर्खर यहाँबाट चाहिँ यहाँ कता गयो ऊ खेताराहरू कहाँ गए? ओसार्नेवाला बोकेर लहर्नु होला।
ओसार्ने यता तल आउँदै हुनुहुन्छ, लिएर पनि आइसक्नु भयो, गइ पनि सक्नुभयो, कोही पधारिनु अघि छ ल्याउँदाखेरि सिसाले त्यस्तै छ।
ल हो र,
हेर्नुहोस् अब यो मौसम यस्तै छ।
को कोलाई चाहिन्छ सम्पर्क गर्नु होला हाम्रो सिर्जनी माइजूलाई, हो कि नै?
हजुर हो, मेरो यति हुन्छ कि मेरो बारीमा यही हो मैले गर्ने भनेको यही।
केरो कहाँसम्म जान्छ तपाईँको?
ल हेर्नु
इन्डिया कहाँ कहाँ पठाउनुहुन्छ यिनी?
अब मैले यहाँ र सबलाई काठमाडौँ भैरवासम्म गर्छु, उता र उता कता जान्छ मलाई थाहा छैन फेरि।
थाहा छैन हो नि त।
हजुर त्यहाँसम्म मेरो आफ्नो मान्छे हुनुहुन्छ, मैले त्यहाँसम्म
ए ल ठिक छ ठिक छ। यहाँ फेरि कामदार राख्नुभएको हो कि भाइ हो कि भतिजा हो कि के हो?
यहाँ एकछिन आउनु अरे दुई चार माना लगाएर दिउँला, खानुहोस् तपाईँले भने यहाँलाई यसो लगाएको छु।
ए यहाँलाई पनि दिएको, उता पनि उहाँ पनि दिने हो?
100 यहाँले मूल्य गरिदिने
ए उहाँ फेरि मूल्य गरिदिने, तपाईँलाई थाहा नभएर।
थाहा नभएर मलाई फेरि कति हो कि खेती गर्न असाध्यै जानेछु, तर के हो कति हो थाहा
ल मूल्यलाई थाहा छैन। यहाँलाई फेरि यसो 3-4 माना लगाएर खानुहोस् भनेर।
हजुर भनेर यहाँ
टेस्ट कस्तो हुन्छ त फेरि हाम्रो यतातिर हाम्रो मामा जस्तो मान्छेलाई? तपाईँ त पन्जाबी जस्तो देखिनु, खै यसो ठाडो पर्नु त सरदार जस्तो देखिनुहुन्छ। दारी जुङ्गा कि सरदार यसो उछुट्या थियो र माइजू गाउँघरतिर?
त्यसैमा पनि जाउँ कि जस्तो हो त, उता फेरि सबलाई त फर्निचर हाइट दिएर देखेर फर्काएछ कि।
हो र, यहाँ फेरि भन्ने हो भने धालवटा जस्तो हुन्छ, झन्डै 7.5 फिट वालको मान्छे हो यो। उठ्ने नि यहाँ ठोकिनुहुन्छ, त्यही भएर बस्नुभएको छ हो।
बसेर हो कि।
यहाँ चाहिँ तपाईँको खासमा चाहिँ परिचय के हो रे हाम्रो?
मेरो परिचय चाहिँ हो कि चाहिँ अरे नागबहादुर ढुङ्गाना।
ए अच्छा, तपाईँको परिचय नागबहादुर ढुङ्गाना। ल चाहिँ यस्तो ल, केरो चाहिँ अब कति माना जति दिनुहुन्छ अरे यता हाम्रो सिर्जनी माइजूले?
अब धेरै दिने भने त यहाँलाई तुस पर्छ,
खोइ कति दिनुहुन्छ है,
हो र,
औषधि तुसको मैले जाने छैन।
पानी पनि आएछ, धेरै त अलि खान सक्छ।
हेर्नुहोस् अब दुई चार माना लगाएर छोराछोरीले पनि खुवाऊ, तुस भरे पछि औषधि गरौँले भनेर मैले त्यही चाख्नको लागि।
हो र। ए ल ठिक छ। पानी पनि आएर यस्तो भइसक्यो, अहिले चाहिँ ओटिसक्यो है पानी। यो चाहिँ मैले थोरै फुकफाक गर्न पनि जानेको छु।
हजुर
फुकफाक गरेपछि यो पानी ओटियो। अब यहाँ तुस पार्नको लागि अर्थात् कसैलाई चाहिएमा सम्पर्क गर्नु होला हाम्रो सिर्जनी माइजूलाई।
हजुर
कति चाहियो यो के अरे केरो टन्नै छ, सबैलाई
केराउ
केरो होइन कि यसलाई मटर पनि भन्ने रहेछ कि।
दिनु। मटर पी पनि भन्छ फेरि इङ्ग्लिसमा फेरि, हो नि त। ल
हाम्रो नेपाली भाषामा हामीले भन्छौँ यसलाई केराउ धेरै।
केराउ
हजुर केराउ,
केरा ऊ
हड यता हाम्रो यताको माइजूले फेरि भाउ गरिदिने, भाउ त भइसक्यो मूल्य तुल्य।
बजारमा मटर भन्ने चलन हुन्छ, हाम्रो केराउ भन्ने हुन्छ के। हजुर भइसक्यो सर।
तपाईँ ल ठिक छ, मलाई पनि ल लगभग फेरि मलाई धेरै होइन हेर्नुहोस् माइजू, चाख्नलाई सिर्जनी माइजू चाख्नलाई मलाई पनि दिनु होला क्या 4-5 मुरी त।
हजुर त्यति त लगभग दिनँ मैले चाख्नको लागि दिन्न होला, अझ पैसा लानु झन् ठिक छ, मैले उता सप्लाई नगरेर हजुरलाई गरौँला।
ए ल ठिक छ। चाख्नलाई कति कति मुरीसम्म?
4-5 मुरी चाख्नलाई अहिलेसम्म तपाईँले कसैले दिएको छ?
4-5 मुरी दिन्नन्?
कहाँ मैले त अहिलेसम्म त्यो रेकाटी छैन।
कति कति मुरीसम्म दिनुहुन्छ चाख्नलाई?
मुरी दिन्न, मानासम्म दिन्न, त्यही हो। हजुर त्योभन्दा त कहाँ हुन्छ,
ल बर्बाद भयो ल, मानासम्म हो नि
मानकसम्म तिमीलाई।
दिन्न 5-6 माना 5-6 महिना गराएर उब्जाउने हो, मुरी दिने नि त कहाँ हुन्छ त्यस्तै।
त, बर्बाद। ल यहाँ चाहिँ अब चाहिएमा सिर्जनी माइजूलाई सम्पर्क गर्नु होला। सिर्जनी माइजूलाई ल कति चाहियो पानी पनि ओट्टु।
हजुर
अब हाम्रो नयाँ कन्टेन्टको साथमा नयाँ अपडेटको साथमा मिल्नेछौँ। काम लागिसक्यो ल।